विगतका 30 दिनदेखि हाम्रा रेजिडेन्ट चिकित्सकहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको माग एकदम सामान्य छ, सामान्य भयो किनभने उहाँहरूले जति स्टाइपेन्ड पाइराख्नु भएको छ त्यो बढ्नुपर्छ भन्ने माग हो। उहाँहरूको 48,700 बढाउनुपर्छ भन्ने माग हो। त्यो पनि नेपाल सरकारले हुन्छ भनेर भन्नु भइसक्यो र निर्देशन दिनु भइसक्यो कि सबै ठाउँमा प्राइभेट मेडिकल कलेजदेखि लिएर जहाँ जहाँ रेसिडेन्ट डक्टरहरू छ उहाँहरूको तलब 48,700 हुनुपर्छ भनेर। र यो सरकारको निर्देशन नमानिकन जुन निजी चिकित्सकहरूको अस्पताल छ उहाँहरूले चाहिँ दिन सक्दैनौँ भनेको हुनाले यो आन्दोलन भइरहेको। म चाहिँ नेपाल मेडिकल कलेज जोरपाटीमा छु र अब यसपछि चाहिँ हामीहरू माइतीघर मण्डलामा जान्छौँ। हिजो पनि हामी माइतीघर मण्डलामा थियौँ र हिजो पनि हामी सामान्य स्वास्थ्य मन्त्रालयमा पनि गयौँ, मन्त्री सदनमा पनि भेट भयो। उहाँले धेरै आश्वासन दिनुभयो। उहाँले थप के पनि भन्नुभयो भने निजी मेडिकल कलेजमा जुन सुविधाहरू सरकारबाट प्राप्त भएको छ हाल बन्द गर्छु भनेर भन्नुभएको छ। तर जसरी हाम्रो अध्यक्ष डाक्टर अनिल कार्कीले भनिराख्नु भयो अथवा टाइम टु टाइम कि यो सबै उधारो भयो, जबसम्म हाम्रो रेजिडेन्ट डक्टरहरूको मोबाइलमा एसएमएसको घन्टी आउँदैन, तपाईँको ब्याङ्क ब्यालेन्समा 48,700 आउँदैन भनेर आउँदैन, तबसम्म यो आन्दोलन चालु रहन्छ। अब यो कार्यदल छ तर यो कुराहरू डाइभर्ट भइरहेछ। यसले गर्दाखेरि यो कार्यदलले पछि काम गर्दै गरोस्, त्यो सबै सेकेन्डरी कुरा भयो हाम्रो लागि। फर्स्टमा हाम्रो रेजिडेन्ट डाक्टर साहबहरूको ब्याङ्कमा 48,700 आउनु पर्यो र त्यसका साथसाथै जुन उहाँहरूलाई डर धम्की दिइराखेको छ निजी अस्पतालहरूले, त्यो बन्द हुनुपर्छ भन्ने हाम्रो सङ्घको मान्यता छ। त्यो हाम्रो एउटा रिभ्यू मिटिङ हुन्छ आज बेलुका, त्यो अनुसार साथीहरूसँग त्यो अनुसार डिस्कसन भई हाम्रो अध्यक्षहरूले जे निर्देशन दिएको छ हामी चिकित्सकहरू सब एक भई अगाडि बढ्छौँ। डेन्टल चिकित्सक भन्नाले नेपाल मेडिकल काउन्सिलमा रेजिस्टर्ड गरेको चिकित्सक हुन् र उहाँहरूको तलब आफ्नो लेभलको हुनुपर्छ अरू चिकित्सकहरू सामान्य।